राम्रोसँग बुझाउँछु है त। आज हामीले नर्मली है हजुरको बिबिएस थर्ड इयरमा फाइनान्स है, फाइनान्सियल म्यानेजमेन्टमा आज हामीले जुन स्टक भ्यालुएसन छ नि, स्टक भ्यालुएसन चाहिँ गर्न लागेको है त। कस्तो हुन्छ भन्दाखेरि स्टक भ्यालुएसन भनेको हाम्रो जुन बोर्ड इक्जाम हुन्छ त्यहाँ चाहिँ तपाईँको 10 मार्क्सको चाहिँ जहिले पनि चाहिँ क्वेसन चाहिँ सोधिरहेको हुन्छ, ठिक छ। अब स्टक भ्यालुएसनमा मेन कुरा चाहिँ के बुझ्ने हो भन्दाखेरि फर्मुला है त। भन्दाखेरि फर्मुला हामीले के कुराहरूको बुझ्नुपर्ने हुन्छ। नर्मली तपाईँलाई वानमा फर्मुला के आउँछ भन्दाखेरि जहिले पनि तपाईँको प्राइस फाइन्ड गर, भ्यालु फाइन्ड गर भन्छ क्या क्वेसनले। भन्दाखेरि तपाईँको प्राइसलाई हामीले के भन्छौँ, P0 भन्छौँ है त। P0 find गर्नको लागि अब कुन चाहिँ फर्मुला लगाउने? तपाईँको नर्मली फर्मुला भनेको यो हुन्छ, हेर्नुहोस् है, फर्स्ट फर्मुला। तर कहिलेकाहीँ चाहिँ तपाईँलाई ग्रोथ रेट भनेको नि 4 इयर्ससम्म दियो अरे सपोज मानौँ है त। भन्दाखेरि तपाईँको जब ग्रोथ रेट 4 इयर्ससम्म दिन्छ र भ्यालु टुडे भन्यो भने हामीले के फर्मुला लगाउने भन्दाखेरि D1 upon 1 plus यसमा चाहिँ केएस है, 1 प्लस केएसको power 1 plus D2 upon 1 plus केएसको power 2 plus D3 upon 1 plus केएसको power 3 plus D4 upon 1 plus केएसको power 4 र लास्टमा हामीले P4 upon 1 plus केएसको power चाहिँ 4 भन्छौँ। यो चाहिँ ग्रोथ रेट चाहिँ तपाईँको के हुन्छ, 4 इयर्ससम्म दियो भने चाहिँ G1, G2, G3, G4 हुन्छ। अब मान यो ग्रोथ रेट चाहिँ तिमीलाई 3 इयर्सको मात्र दियो है त। भन्दाखेरि 3 इयर्सको दियो भने हामीले यही फर्मुलालाई कसरी कन्भर्ट गर्छौँ भन्दाखेरि PO is equals to D1 upon 1 plus केएसको power 1 plus D2 upon 1 plus केएसको power 2 plus D3 upon 1 plus केएसको power 3। भन्दाखेरि 3 वर्षसम्म मात्र थियो, सो तिनवटा हामीले लेख्ने र लास्टमा के गरिदिने, P3 is equals to 1 plus केएसको power 3, ठिक छ। अब 2सम्म भयो भने तपाईँले त्यसरी नै 2सम्म चाहिँ कन्भर्ट गर्नु पर्यो। कुरो बुझ्नुभयो? अब हामीले नर्मली चाहिँ यो हो फर्मुला र यसमा चाहिँ तपाईँको अरू के के आउन सक्छ भन्दाखेरि हामीले दुईवटा लेख्यौँ, मेन चाहिँ तपाईँको यो भयो र अर्को चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि म लेखिदिन्छु। ओके, हेरौँ त। ओके, तपाईँको यति भयो र कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ, डिभिडेन्ड यिल्ड पनि आइदिन्छ। हेर्नुहोस् है, डिभिडेन्ड यिल्ड भनेको D1 upon P0। Okay, लेख्नुहोस् त यो। र एउटा लास्टमा तपाईँको हामीलाई अब एउटा लास्ट के सोधिन्छ, क्यापिटल गेन यिल्ड भनेर, गेन अर लस यिल्ड भनेर भन्छ है त। भन्दाखेरि यसको लागि हामी के गर्छौँ, गेन यिल्ड भन्यो भने P1 minus PO upon PO। भन्दाखेरि तपाईँको मेनली इक्जाममा आउने फर्मुला भनेको यति हो, योभन्दा धेरै चाहिँ तपाईँको आउँदैन। र कहिलेकाहीँ मैले भनिहालेँ ग्रोथ रेट 1 इयरको छ भने कसरी गर्न सक्नुहुन्छ, 2 इयर्सको छ भने कसरी सक्नुहुन्छ होइन। यति फर्मुला चाहिँ मेन भयो र यसबाट कसरी क्यालकुलेसन गर्ने तपाईँहरूलाई चाहिँ त्योमै सिक। यो चाहिँ हाम्रो मेन फर्मुला चाहिँ तपाईँको भयो। अब तपाईँलाई कहिलेकाहीँ अब जसरी यो डिभिडेन्ट D1 निकाल्नु पर्ने हुन्छ है त। यो निकाल्नको लागि तपाईँको D0 1 plus G1 यो गर्नुपर्ने हुन्छ। D2 निकाल्नु छ भने D1 1 plus G2। यसरी नै तपाईँले जतिसम्म तपाईँको डिभिडेन्ड निकाल्नु छ तपाईँले यसरी चाहिँ तपाईँको गर्दै जानुभयो भने चाहिँ सक्नुहुन्छ, ठिक छ। अब तपाईँको मानौँ न P3 निकाल्नु पर्यो अरे भन्दाखेरि P3 निकाल्नको लागि D3 1 plus GC KS minus GC, यो चाहिँ तपाईँको के भयो, फर्मुला भयो P3 को। र P4 भएको भए D4 1 plus GC अनि केएस माइनस GC।
यसरी तपाईँले चाहिँ फर्मुला चाहिँ यो च्याप्टरमा चाहिँ आफैले बनाउन चाहिँ सक्नुहुन्छ है त। Okay, done. यसलाई मैले मेटेँ। मेटिसके पछाडि तपाईँहरूलाई मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि 2067को अस्मिता पब्लिकेसनको तपाईँको क्वेसन नम्बर 8B चाहिँ भनिरहेको छ, हेर्नुहोस् है। र यसमा चाहिँ तपाईँलाई म लिङ्कमा माथि हेर्नुहोस् त, मैले क्वेसन चाहिँ दिएको छु र यसको म गिभन लेख्छु र यसलाई कसरी सल्भ गर्ने भनेर हेर्ने है त। ठिक छ, क्वेसन भेट्यो। चौधरी नुडल्सवाला हेर्नुहोस् त। Okay, Chaudhary Noodles Incorporation is experiencing a period of rapid growth रे। Earning and dividends are expected to grow at a rate of 12% रे during the next 2 years रे। भन्दाखेरि तपाईँको डिभिडेन्ट भनेर क्वेसनमा चाहिँ तपाईँको जुन छ नि, जहिले पनि तपाईँको लास्ट इयर भन्यो भने चाहिँ D0 हुन्छ, एक्सपेक्टेड वा करेन्ट इयर भन्यो भने चाहिँ D1 हुन्छ है त। अब हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीज लास्ट इयर डिभिडेन्ट भनेर दिएको छ। भन्दाखेरि तपाईँको गिभनमा लास्ट इयर डिभिडेन्ट हेर्नुहोस् है, जसलाई हामीले D0ले डिनोट गर्नुहोस् भनेको रुपिज 10 दिएको छ। र तपाईँको के भन्यो, 2 इयर्ससम्म चाहिँ ग्रोथ रेट चाहिँ तपाईँको है त, के भनेको छ, 12% तपाईँको नेक्स्ट 2 इयर्ससम्म अरे क्या। भन्दाखेरि ग्रोथ रेट तपाईँको जुन छ नि, ग्रोथ रेट तपाईँको इयर वानको लागि G1 भन्छ, जसलाई हामीले 12% दिएको छ। र इयर टूको लागि पनि जुन छ नि, त्यो पनि तपाईँको 12% नै दिएको छ। र त्यस पछाडि के भनिरहेछ, 8 10% थर्डको रे जुन छ नि ग्रोथ रेट तपाईँको थर्डको लागि चाहिँ तपाईँको 10% दिएको छ। र there after तपाईँको कन्सटेन्ट भनेको जुन जिसी हुन्छ नि, तपाईँको कन्सट्यान्ट ग्रोथ रेट हेर्नुहोस् है, कन्सट्यान्ट ग्रोथ रेट भनेको जिसी हामी भन्न सक्छौँ, जिएन पनि भन्न सक्छौँ। तपाईँको चाहिँ 4% दिएको छ। र रिक्वायर्ड रेट अफ रिटर्न भनेको तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न हेर्नुहोस् है, रिक्वायर्ड रेट अफ रिटर्न भनेको यसलाई हामी केएस भन्छौँ। सो केएस भनेको 15% चाहिँ दिएको छ। र तपाईँलाई निकाल्नु पर्ने के, value of today, value of today तपाईँलाई भनेको P0 निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले मेनली गर्नुपर्ने चाहिँ यति छ, क्वेसन चाहिँ यति छ। सो तपाईँहरूले के गर्ने, हामीले फर्स्ट अफ अल चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको ग्रोथ रेट कतिसम्म छ भन्दाखेरि 3 इयर्ससम्म छ, त्यस पछाडि कन्सटेन्ट भनेको छ। भन्दाखेरि हामीले P3 वाला फर्मुला चाहिँ जानु पर्यो है। सो अब म यसलाई तपाईँलाई गिभन भइसक्यो, यसलाई चाहिँ म कसरी सल्युसन गर्ने ट्राई गर्दैछु है त। ओके, अब तपाईँको we know that हामीलाई फर्मुला थाहा छ लेख्ने, र तपाईँको भ्यालु अफ टुडे भनेको P0 नै हुन्छ। र अब तपाईँको ग्रोथ रेट 3सम्म भएको भएर हामी के गर्छौँ, 3सम्म लेख्छौँ। D1 upon 1 plus केएसको power 1, D2 upon 1 plus केएसको power 2 plus D3 upon 1 plus केएसको power 3। Okay, 3सम्म भयो। अब के गरिदिने लास्टमा P3 upon 1 plus केएसको power 3। हेर्नुहोस् है, यति चाहिँ तपाईँले आफैले फर्मुला चाहिँ कन्भर्ट गर्न सक्नुपर्छ। 3 छ भने 3सम्म जाने, 4 छ भने 4सम्म जाने, र तपाईँको 2 छ भने 2सम्म जाने है त। ओके, now अब हामीलाई D1 चाहियो। हेर्नुहोस् त, अब D1 को लागि म हेर्नुहोस् त वर्किङ नोट गर्छु। हामीसँग D1हरू छैन। तपाईँको D1 को लागि D0 1 plus G1 तपाईँको फर्स्टको राख्ने। हेर्नुहोस् है, D0 भनेको 10 थियो क्वेसनमा, 1 प्लस जी भनेको फर्स्टको तपाईँको जी चाहिँ कति छ भन्दाखेरि डिभिडेन्ड भनेको D0 10 र जी भनेको तपाईँको 2 वर्षसम्म 12% भनेको 0.12। त्यस्तै अब D2 पनि निकाल्नुपर्छ भन्दाखेरि पहिला म यो गर्छु, यो प्लस गर्नुहोस् भनेको 1.12 इन्टु 10 भन्दाखेरि तपाईँको 11.2 आयो। हेर्नुहोस् है, अब यही फर्मुलामा तपाईँले राख्ने, जसरी D1 1 plus G2। हेर्नुहोस् है, D1 भनेको 11.2, 1 प्लस G2 भनेको पनि तपाईँको 0.12 नै आउने भयो। भन्दाखेरि 11.2 into 1.12 भनेको तपाईँको 12.544। ओके, अब हामीलाई चाहियो के? D3। भन्दाखेरि D3को लागि फेरि D2 1 plus G3 राख्नु पर्यो। भनेको D2 भनेको 12.544, 1 प्लस G3 भनेको तपाईँको 10% भनेको 0.10। ठिक छ। अब हामीले के गर्ने? 12.544 इन्टु 1.1 भनेको तपाईँको 13.7984। हेर्नुहोस् है, तपाईँको नर्मली चाहिँ हामीले यहाँसम्म चाहिँ निकाल्यौँ। अब हामीलाई के चाहिन्छ भन्दाखेरि P3 चाहिन्छ। भन्दाखेरि तपाईँ यति चाहिँ मैले निकालेँ, पहिला यति चाहिँ म राख्छु। हेर्नुहोस् है, D1 भनेको 11.2 अपन 1 प्लस केएस भनेको तपाईँको क्वेसनमा कति थियो? हाम्रो 15% थियो होइन त? 0.15को पावर 1। D2 भनेको हाम्रो यो भयो 12.544 1 प्लस 0.15को पावर 2। अब D3 भनेको तपाईँको हेर्नुहोस् है, D3 हामीले 13.7984 भनेको 1 प्लस 0.15को पावर 3 है त। अब हामीलाई के चाहियो? P3 चाहियो। हेर्नुहोस् है, यो वर्किङ नोटको काम चाहिँ हामीले गऱ्यौँ। सो अब P3को लागि हामी के गर्छौँ? P3को लागि D3 1 plus GC upon KS minus GC, यही भनेको होइन त फर्मुला? सो D3 भनेको भर्खरै हामीले कति निकालेको थियौँ भन्दाखेरि 13.7984 1 र जिसी भनेको 4% छ तपाईँको। हेर्नुहोस् है क्वेसनमा भन्दाखेरि 4% भनेको तपाईँको 0.04, किन भन्दाखेरि 4%लाई डिभाइडेड बाई 100 गर्ने। ओके, अब के गर्ने? 13.7984 इन्टु 1.04 माथिको हेर्नुहोस् है, भन्दाखेरि यो हाम्रो 14.35 आउँछ र तलको चाहिँ 0.09 आउँछ तपाईँको। अब डिभाइड गरिदिउँ 0.09। तपाईँको के भयो P3 हेर्नुहोस् है, okay, 14.35 divided by 0.11 भनेको हजुरको 130 आइरहेछ। हेर्नुहोस् है, यो 130.45, यो भनेको P3 भयो। अब के गर्ने? P3को ठाउँमा हामीले 130.45 राखिदिने, 1 प्लस 0.15को पावर 3 गरिदिने। हेर्नुहोस् है, निक्ल्यो। अब हामीले क्यालकुलेसन गर्छौँ। हेर्नुहोस् है, क्यालकुलेसन गर्दाखेरि के हुन्छ? 11.2 अपन पहिला प्लस गर्नु 1.15, पावरले वानले केही पनि इफेक्ट गरेन। सेकेन्डको 12.544, यसलाई के गर्ने? प्लस गर्ने र पावर गर्ने भनेको 1.15को होल स्क्वायर भनेको हाम्रो 1.3225। फेरि माथिको मैले जस्ताको त्यस्तै लेखेँ, तल चाहिँ हेर्नुहोस् है, 1.15को पावर 3 भन्दाखेरि 15 यति आउँछ हेर्नुहोस् त। अब तपाईँको यसको तल पनि हाम्रो सेम छ, सो 1.5208। के गर्छौँ तपाईँको डिभाइड गर्छौँ। हेर्नुहोस् त, 11.2 डिभाइडेड बाई 1.15 भनेको तपाईँको 9.73 आयो। प्लस अब हेर यो पनि डिभाइड गर, क्यालकुलेसनमा कुनै प्रब्लम छैन है। Divide by 1.3225, 9.4850 plus 13.7984 divided by 1.5208 भनेको तपाईँको 9.073 plus 130.45 divided by 1.5208 भनेको तपाईँको 85.77। अब के गरिदिने? सबैलाई प्लस गरिदिने। हेर्नुहोस् है, 073 plus 9.4850 प्लस 9.739 जोड्दाखेरि तपाईँको 114 आउँछ। हेर्नुहोस् है, 114.07 भनेको यो चाहिँ तपाईँहरूले के गरे, हामीले यो चाहिँ हामीले पी जेरोको भ्यालु चाहिँ निकाल्यौँ। हेर्नुहोस् है, पी जेरोको भ्यालु तपाईँले गर्न सक्नुहुन्छ। Okay, done. ल, अब तपाईँको सेकेन्डमा चाहिँ हेर्नुहोस् है, सेकेन्डमा के भनिरहेछ भन्दाखेरि नि तपाईँलाई चाहिँ डिभिडेन्ड यिल्ड निकाल अरे र क्यापिटल गेन यिल्ड निकाल अरे भन्दाखेरि डिभिडेन्ड यिल्डको फर्मुला तपाईँहरूलाई मैले लेखिदिएकै थिएँ। डिभिडेन्ड यिल्ड भनेको तपाईँको D1 upon P0 भनेको थिएँ। हेर्नुहोस् है, मैले D1 भनेको तपाईँको 11.20 र P0 भनेको 114.08 हामीले निकाल्यौँ। सो 11.20 divided by 114.08 हामीले कति निकाल्यौँ? 0.098 भनेको पर्सेन्टेजमा गर्नुभयो भने इन्टु 100 गरिदिनुहोस्, 9.81। यो भनेको तपाईँको के भयो? डिभिडेन्ड यिल्ड। र अब तपाईँको अगेन हेर्नुहोस् है, क्वेसनले चाहिँ क्यापिटल गेन यिल्ड भनिरहेको छ। हेर्नुहोस् त, हाम्रो क्यापिटल गेन यिल्डको फर्मुला के हुन्छ भन्दाखेरि P1 minus P0 upon P0। हामीसँग P0 छ तर P1 चाहिँ छैन। सो हामीले के गर्छौँ, वर्किङ नोटमा हेर्नुहोस् है, वर्किङ नोटमा हामीले P1 निकाल्छौँ। हेर्नुहोस् है, P1 निकाल्नको लागि अब हामीले D1को स्टेप छोडिदिने, 1 प्लस केएसको power 1, sorry, D3 is equals to 1 plus केएसको power 2 र लास्टमा P3 is equals to 1 plus केएसको power 2। तपाईँहरूले यो चाहिँ P1को लागि चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। D1को स्टेप जान्छ, अरू सबै राख्ने। अब D2 भनेको हाम्रो 12.544 1 प्लस 0.15को पावर 1। हेर्नुहोस् है, D3 भनेको हाम्रो 13.7984 1 प्लस 0.15को पावर 2 र यो हाम्रो P3 भनेको अलरेडी 130 पहिलाकै हेर्नु होला है त, 45 1 प्लस 0.15को पावर 2। हेर्नुहोस् है, अब हामीले सबै पहिलाकै भ्यालुबाट लिँदा नि हुन्छ, जसरी 12.544 र यो गर्दाखेरि तपाईँको 1.15 आयो। अब 13.7984 अपन तपाईँको अघि कति आएको थियो 2को लागि भन्दाखेरि हामी फेरि गर्छौँ, 1.15 प्लस गर्दाखेरि र पावर के छ 2 भन्दाखेरि हाम्रो 1.3225 प्लस अब यो गर्ने 130.45 अपन 1.3225 आयो। हेर्नुहोस् है, अब डिभाइड गरेर हामीले एड गरिदिनु छ 12.544 डिभाइडेड बाई 1.15, यो भनेको तपाईँको 10.9 आयो प्लस 13.798 डिभाइडेड बाई 1.3225 भन्दाखेरि तपाईँको यो पनि 10.433 आयो। अब 130 plus 130.45 divided by 1.3225 भन्दाखेरि यो तपाईँको 98.63 आयो क्यालकुलेटरमा। अब सबै मैले के गरेँ, प्लस गरेँ भन्दाखेरि 119 आइरहेछ हाम्रो P1 है त। P1 भनेको 119.97। अब के गर्ने, राखिदिने। हेर्नुहोस् है, अब यसमा 119.97, P0 भनेको तपाईँको कति आएको थियो 114.08। हेर्नुहोस् है, अपन 114.08। अब हामीले के गर्ने, 119 माइनस 114.08 Divided by 11.4, sorry, 11 4.08 भन्दाखेरि तपाईँको 0.051 आउँछ, भनेको 5.16% यति।